महानुभावज्यूहरू, यति बेला चाहिँ हामी रिचार्ज ट्याङ्कतर्फ जाँदैछौँ र एकदमै भारी वर्षाका कारण विभिन्न ठाउँमा धेरै नै धनजनको क्षति भएको समाचारहरू सुनिरहेका छौँ र धरान उपमहानगरपालिका पनि त्यो चिजबाट उचित त हुन सकेको छैन। यद्यपि पनि यहाँ भने त्यस्तो ठुलो धनजनको क्षति भने भएको छैन, सामान्य क्षतिहरू भइरहेको छ। तपाईँहरूले जानकारी प्राप्त गरिसक्नु भएकै नै छ देशभरिका भारी वर्षामा भएका विभिन्न क्रियाकलापहरू, तर धरानमा चाहिँ साना साना आंशिक रूपमा केही क्षतिहरू भएका छन्। ती क्षतिहरूबाट हाम्रा श्रम संस्कृति पार्क, हाम्रा कोका प्रोजेक्ट लगायतका हाम्रा चाहिँ खानेपानीका मुहानहरूमा पनि आंशिक रूपमा केही न केही क्षति भने भएको यहाँहरूलाई जानकारी छँदैछ। आज म यति बेला ठ्याक्कै रिचार्ज पोखरीमा आइरहेको छु। त्यहाँको वस्तुस्थिति के छ भनेर म तपाईँहरूलाई फिल्डमा ए टु जेड देखाउने कोसिस गर्नेछु। र यति बेला म यहाँ तल खोलामा आइसकेको छु र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो पाइपहरू यसरी बगरमा लडिरहेको छ। यद्यपि यो पाइपलाई क्षति त पुर्याएको छैन, यद्यपि पनि यो हेर्दाखेरि चाहिँ बगरमा लडिरहेको अवस्था छ र झन्डै झन्डै बगाउने प्रयत्न पनि भएको छ। र यहाँ तपाईँले देख्नुभयो अहिले भर्खरैसम्म हामीले ग्याबियन जाली भरिरहेका थियौँ र ग्याबियनका कामहरू गरिरहेका थियौँ। अब हामी पारी जानको लागि यो खोला तरेर जानुपर्ने हुन्छ। हेरौँ यो खोला तर्न कतिको सजिलो छ। हुन त माथि हामीले निकै नै गाह्रो गरी तरिरहेको थियौँ। भङ्गालो एकै ठाउँ जोडिएको हुनाले केही अप्ठ्यारो थियो, तर यहाँ चाहिँ भने भङ्गालो फिजारिएर गएको हुनाले यहाँ चाहिँ तर्न सजिलै हुन्छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। र यहाँको अवस्था भने यो छ। यो हाम्रो एउटा मुहान क्षेत्रको पाइप हुनसक्छ। यहाँ एउटा टुक्रा यसरी पल्टिएको अवस्थामा छ। यसलाई हामी केही छिनमा साइड गर्नेछौँ। खोलो यहाँ निकै ठुलै देखिरहेको छ। अब यहाँ तर्नका लागि हामी निकै तल जानुपर्छ जस्तो छ। हाम्रो रिचार्ज पोखरीभित्र यो कन्डिसन छ। वरिपरिको कन्डिसन यो देख्न सक्नुहुन्छ भने बिचमा चाहिँ पानीको पोखरी जमेको अवस्थामा देखियो। खासै भित्र पहिरो लडेको त त्यति देखिएन। खासै पहिरो त लडेको रहेछ है। यो चाहिँ यो साइडमा ग्याबियनहरू थियो, त्यो ग्याबियनहरूले निकै बचाएको देखियो। र यो थुपारेको माटो चाहिँ लगेको छ। अनि यो ग्याबियनहरूको कारणले गर्दाखेरि पनि निकै थामिएको देखियो। यो साइडमा त भित्ता कटन गरेको निकै देखियो। र हाम्रो यो साइडमा भएको हाम्रो गिट्टीको थुप्रो, यो गिट्टीको थुप्रोलाई चाहिँ झन् झनै भेट्न खोजेको रहेछ। तर यताको यो तलको ग्याबियनको कारणले गर्दाखेरि चाहिँ यता भित्र पस्न सकेन छ भन्ने बुझ्यो। यो हाम्रो बालुवा भएको जो ठाउँ छ यो ठाउँमा चाहिँ बालुवाहरूलाई भेट्ने हो कि भन्ने एउटा जोखिम छ कि भन्ने देखियो। हामीले ग्याबियनहरू केही थान लगाउन पर्यो भने यो एरियातिर चाहिँ लाउनुपर्छ कि जस्तो देखियो।